ल, यहाँ त महेश बस्नेतको कुरा गर्नु न त सुरु गरौँ।
महेश बस्नेत।
के हो रहेछ मान्छे? Who is this guy? कसरी राइज भयो?
ओके, त्यो महेश बस्नेतको
कहाँबाट भेटायो यो पाठक लेडी?
सो यो महेश बस्नेत चाहिँ फ्रम what I know होइन, त्यो 2048 सालमा अथवा लाइक त्यो टाइमतिर क्या, त्यो जब पञ्चायत सकेपछि के अरे नेपालको इलेक्सन भयो नि, त्यहाँको चाहिँ के अरे नेपालको चाहिँ यङ्गेस्ट वडा अध्यक्ष भनेर ऊ इलेक्टेड भएको थियो क्या, यस्तै 22-23 वर्षमा होइन, अनि एमालेबाट क्या। अनि सिन्स then के अरे ऊ चाहिँ एमालेको चाहिँ एउटा प्रमिनेन्ट फिगर हुन्छ नि, एउटा के अरे गुन्डा टाइपको। भन्दाखेरि अब गुन्डा, I don't know what is a gunda or what is not a gunda, I don't know if he is a gunda or if is not a gunda होइन। तर अब जुन त्यो सोसियल मिडियामा उसको त्यो इम्प्रेसन परेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यो गुन्डा टाइपको भनेर चाहिँ अब के अरे त्यो एउटा उसको इमेज चाहिँ त्यसरी जेनेरेट भएको छ क्या। एन्ड I don't think के अरे he is a gunda or anything. I think like हुन्छ नि अब he comes from a old school होइन, अनि उसको अब युथ नै अब पोलिटिक्समा गऱ्यो। अनि अहिले चाहिँ उसो के अरे जुन त्यो एमालेलाई जब त्यो केपी ओलीले हाइज्याक गर्यो नि उसको पार्टीलाई, अनि केपी ओलीको चाहिँ one of the trusted generals भनेर चाहिँ ऊ आएको हो क्या। अनि I think he also became a minister or something होइन। He is from like Bhaktapur. उसको चाहिँ त्यो इलेक्सन चाहिँ उसको भक्तपुरबाट लड्छ। एन्ड अब अहिले चाहिँ he is not well liked क्या होइन, he is a troll material क्या। अनि फ्यु इयर्स अगो के अरे त्यो शोभा पाठक भन्ने एउटा आइमाईसँग उसको चाहिँ एउटा के अरे affair.
Okay, before you get there, होइन, is there any contribution? यसले के मान्छेले अरू केही कन्ट्रिब्युसन गरेछ other than being a youngest वडा अध्यक्ष?
He was some sort of minister, त्यो एमालेको समथिङ मिनिस्टर होइन। अनि भक्तपुरको चाहिँ के अरे पोलिटिक्समा हुन्छ नि, he is pretty active है। अनि फ्रम what I heard, के अरे from my sources what I heard was this guy is involved in के अरे त्यो समथिङ त्यो ट्रिपरको बिजनेसहरूको क्या, लाइक पोलिटिक्सबाट होइन, त्यो नेपालमा ट्रिपर भन्ने आउँछ नि, त्यो एकदम
त्यो होइन, टिप्परले मान्छे मारामार हुन्छ नि त्यो बाटोमा।
हो, समथिङ के अरे काठमाडौँमा इन्टर भ्यालीमा इन्टर गर्ने ट्रिपरहरूको लाइक उसको केही पर्सेन्टेज छ अरे something. I don't know much about his business deal and stuff, but he is pretty well off क्या पोलिटिक्स पछि।
Alright.
अनि के अरे भक्तपुरमा अब कति डेभलप के अरे त्यो भक्तपुर त one of the most well manage सहर भन्दाखेरि त्यो जिल्ला हो नि त काठमाडौँ के अरे नेपालको होइन।
I don't know if that has anything to do with this guy. अनि
But he takes the credit क्या।
Okay.
So he takes the credit and his followers like हुन्छ नि उसले चाहिँ त्यो credit, they give him the credit होइन। So we don't know like हुन्छ नि एउटा के अरे he is not a sketchy fellow or anything, he is like a he represents एउटा नेपालको एउटा के अरे एउटा सर्टन टाइपको मान्छेहरू हुन्छ नि। के अरे he was like 21-22 years old like जब के अरे पञ्चायतकाल सक्यो अनि बहुदल आयो होइन। So he had that and let's come to like Shobha Pathak है। Shobha Pathak is like I think भन्दाखेरि पनि she was a एमालेको एउटा कार्यकर्ता है। अनि she was pretty close with Mahesh Basnet होइन। Mahesh Basnet was already married, he has kids and stuff है। एन्ड अब के भयो यिनीहरूको बिचमा, that girl accused him of rape है। अनि त्यो सेक्सुअल त्यो के अरे त्यो कुरामा उसको त्यो भएपछि he was just like के भन्छ नि, अनि त्यसपछि 2-3 वर्ष 3-4 वर्ष भयो क्या यो कन्टिन्यू भएको होइन। अनि उसले चाहिँ त्यो सोसियल मिडियामा महेश बस्नेत र उसको त्यो फोटोहरू हुन्छ नि, बेडरुमको फोटोहरू सबै लिक गरिदिएको थियो क्या। अनि त्यसपछि के अरे अनि उसले लाइक हुन्छ नि मलाई जस्टिस चाहियो, मलाई जस्टिस चाहियो भनेर she has been like going around for like अदालत गयो, कहाँ गयो, के गयो होइन। अदालतले अब इनफ प्रुफ भएन भनेर अब केसलाई डिसमिस गर्यो समथिङ लाइक यस्तै यस्तै भइरहेको छ क्या। अनि she is like doing dharna in के अरे त्यो माइतीघर है।
अन एन्ड अफ धर्ना गरिरहेको हुन्छ होइन, just like for attention.
त्यो धर्ना भने?
Dharna means like you go there and like you sit there and you just say मुर्दाबाद जिन्दाबाद हुन्छ नि, आफ्नो भोइस, पोलिटिकल भोइसलाई चाहिँ भोकलाइज गर्ने एउटा तरिका हो क्या, जुन चाहिँ त्यो माइती घरबाट त्यो गर्छ नि, त्यो के अरे त्यो अपोजिसन भोइसहरू भयो अथवा सपोर्टको भोइसहरू भयो, आफ्नो भोइसलाई निकाल्नको लागि अब त्यो she sat there and she did that धर्ना क्या। अनि after that she is what happened to her was के अरे, अनि आज चाहिँ महेश बस्नेत एन्ड के अरे महेश बस्नेतको बुढी होइन, she goes to like के अरे माइती घर मण्डला होइन, पुरा उसको प्रोटेस्ट गरिरहेको ठाउँमा। I think she was doing like a भोक हडताल something, she does that all the time होइन। I don't know what she was doing, I was not paying attention. And पुरा त्यहाँ गएर पुरा भुत्ला भुत्ली भुत्ला भुत्ली भुत्ला भुत्ली गरिदिएर क्या। And I saw that video and it was I mean, like it was a pretty के अरे, I laughed at it, but at the same time I don't know, like मैले चाहिँ त्यो क्रिन्जिनेसमा लाफ गरेको क्या bro. It was so cringy क्या जस्ट टु सी that क्या। किन भन्दाखेरि I think he is like a सचिव or महासचिव अफ लाइक त्यो एमाले पार्टी भनेको होइन। एमाले पार्टी हेज लाइक 8 लाख 9 लाख member, paid member or something होइन। अनि त्यस्तो एउटा पोलिटिकल एउटा ठुलो पार्टी होइन, जसले चाहिँ यस्तो के अरे कन्ट्रिब्युट गरेको छ होइन त्यो नेपालमा। म आइडियोलोजिकली के अरे I am not align with them क्या, they are like a communist होइन। But at the same time अब I feel sad for that क्या। किन भन्दाखेरि त्यो एउटा के अरे यस्तो के अरे त्यो मदन भण्डारी भन्ने एउटा त्यो हुन्छ नि पोलिटिकल आइडियो के अरे त्यो के अरे एउटा पोलिटिकल आइडियोलग भयो, अनि त्यसपछि मनमोहन अधिकारी भयो हुन्छ नि, यस्तो यस्तो मान्छेहरूबाट बनेको एउटा त्यो के अरे अग्री नगरे पनि एकदम त्यो पार्टीको त्यो हुन्छ नि त्यो एउटा त्यो विचारधाराबाट भएको मान्छे, त्यो के भन्छ नि त्यो एउटा कम्युनिस्टको एउटा आइडियोलोजीबाट बनेको पार्टी हुन्छ नि, ठुलो पार्टी क्या होइन। अनि जसले चाहिँ सिग्निफिकेन्टली होइन अग्री गरे पनि डिसअग्री गरे पनि नेपालमा एउटा ठुलो कन्ट्रिब्युसन गरेको छ है, गुड ब्याड आफ्नो ठाउँमा छ। अनि अब त्यो पार्टीको चाहिँ एउटा त्यो कस्तो भन्दाखेरि it looks like के अरे त्यो मोरल डिके देखेर क्या, अनि मलाई त्यो कस्तो नराम्रो लाग्यो क्या एउटा मनले चाहिँ क्या। अनि अर्को मनले खुसी पनि भयो, अनि क्रिन्जी, त्यो क्रिन्जी के भन्छ नि त्यो डुवालिटीले गर्दाखेरि चाहिँ त्यो के अरे त्यो क्रिन्ज देखेर चाहिँ म हाँसेँ भने क्या होइन। अनि यो पार्टी यस्तो क्रिन्ज भयो भन्दाखेरि मलाई यस्तो नराम्रो पनि लाग्यो क्या होइन। अब त्यो रिजनले गर्दाखेरि चाहिँ त्यो I think communism is finish bro त्यो संसारमै, स्पेसली यो के अरे इन्डियन सब कन्टिनेन्टमा है। अनि अब एकताल के अरे कम्युनिस्टहरू चाहिँ अब यो युएसएसआर ढलिसकेपछि 1991देखि नै बिग्रिन थालेको, तर त्यो टाइममा अब नेपालमा चाहिँ त्यसको इफेक्ट इमिडिएटली आएन, अब अहिले देखिन थाल्यो क्या। किन भन्दाखेरि उनीहरूले त अब इलेक्टोरल डिफिटहरू पायो नि त, अनि अन टप अफ that के अरे त्यो के अरे त्यो आइडियोलोजी नै उनीहरूको त्यो एकदम कस्तो भन्दाखेरि त्यो विक भइदियो क्या। And I don't think it will revive क्या। किन भन्दाखेरि अब चाइनालाई मा गरेर अब भन्यो भने पनि चाइना is के अरे नामको मात्रै एउटा के अरे कम्युनिस्ट हो, सिस्टम कम्युनिस्ट हो, तर उनीहरूको चाहिँ त्यो अप्रोचहरू भयो सबै प्र्याक्टिकलिटीहरू भयो, they like capitalist हो क्या। अनि त्यही कारण यस्तो उन्नति गर्यो होइन। अनि अब यो यिनीहरूको चाहिँ यो जुन चाहिँ मोडर्न वर्ल्डमा भयो, यो इन्टरनेटको जमानामा भयो, यो सबैको जमानामा भयो होइन, I think नेपालबाट चाहिँ कम्युनिजम हट्यो क्या। भनेको यो चाहिँ अब के अरे कम्युनिजमको डिके भयो क्या। यस्तै यस्तै फ्याक्टरले गर्दाखेरि क्या। अब आइडियोलोजीको लागि झगडा गर्नु होइन, यताउता गर्नु, विरोध गर्नु, सरकारले यस्तो यस्तो गर्यो भने विरोध गर्नु, के गर्नु, त्यो गरिरहेको छ। बट के अरे यस्तो क्रिन्ज एउटा भइरहेछ क्या, त्यसको फेस हेर्न यस्तो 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 भइसक्यो क्या, जो चाहिँ के अरे माससँग कनेक्ट हुन सकेन होइन, एउटा के अरे लाफिङ स्टक, एउटा ट्रोल मटेरियल भइदियो क्या त्यो के अरे। अब त्यस्तो अब के अरे फाइदा कस्तोलाई हुन्छ भन्दाखेरि हर्क साम्पाङहरू टाइपको क्यारेक्टरलाई फाइदा हुन्छ क्या। भने किन भन्दाखेरि धेरै उनीहरूको त केही आइडियोलोजी पनि छैन, केही पनि छैन, जस्ट के अरे त्यो ट्रोल गरेर अब के अरे फेसबुकमा स्ट्याटस राखेर एउटा पोलिटिकल पार्टी भएको हो नि त होइन। अब त्यसको त्यो लेगेसी छैन नि त त्यस्तो होइन। अनि यो त उनीहरू त अहिले इन्फेन्सीमा छ होइन, त्यो इन्फेन्ट स्टेटमा त अब के अरे जे पनि एउटा आइडियोलोजी के अरे त्यो क्रिएट गर्ने टाइममा छ, तर यिनीहरूको त आइडियोलोजी भइसकेको पार्टी होइन। They what के भयो क्या यो पार्टीलाई गर्दाखेरि क्या, त्यो एमाले स्पेसली होइन। त्यो अब मलाई के लाग्छ भन्दाखेरि अबको फ्युचरमा चाहिँ नेपालमा चाहिँ दुईवटा मेन पार्टी हुन्छ। एउटा चाहिँ यो के अरे रासपा हुन्छ, अनि अर्को चाहिँ नेपाली कङ्ग्रेस हुन्छ क्या। अरू इन बिट्विन हुन्छ होइन, तर यो टु मेन पार्टिजहरू चाहिँ यो हुने भयो क्या। अब के अरे यो हाम्रो लाइफ टाइममा चाहिँ नेपालबाट चाहिँ कम्युनिजम बिस्तारै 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 यसको के अरे मेम्बरसिप, के अरे भोट्सहरू भयो, सबै कुराहरू चाहिँ वात्तै घटिदिन थाल्छ क्या। अनि यो चाहिँ मैले के अरे यो चाहिँ मैले देखेको एउटा के अरे मैले प्रेडिक्ट गरेको एउटा फ्युचर हो क्या। यो चाहिँ जुन हिसाबको डिके हुन्छ नि, त्यो सोसियल मिडियामा त्यो हेर्दा ओर्दा, त्यो कमेन्टहरू हेर्दा ओर्दा जुन हिसाबको डिके मैले देखिराखेको छु होइन, it's a warning होइन। किन भन्दाखेरि if you look at त्यो नेपालको border state is like West Bengal होइन। वेस्ट बेङ्गाल चाहिँ कस्तो थियो भन्दाखेरि 20-30, I think 30 वर्ष, 20 वर्ष अगाडिसम्म अथवा 15-20 वर्ष अगाडिसम्म what time होइन, it was a के अरे कम्युनिस्टहरूले रन गरेको थियो क्या। ज्योति बसु के भन्ने त्यो स्टेट गभर्मेन्टमा चाहिँ सबै त्यो कम्युनिस्ट आइडियोलोजीले चलिरहेको थियो, फेडरली आफ्नो ठाउँमा चाहिँ, तर स्टेटमा क्या इन्डियामा। अब अहिले के अरे उनीहरू के अरे एकदमै एउटा दुइटा सिट मात्रै जित्छ क्या त्यो स्टेटबाट, स्टेट गभर्मेन्टको इलेक्सनमा क्या। अनि त्यो अब साउथ एसियामा चाहिँ अब एउटा ठाउँमा छ कम्युनिस्टहरूको, त्यो इन्डियाको केरला भन्ने ठाउँमा होइन, त्यहाँ चाहिँ स्टेट गभर्मेन्टमा के अरे उसले के अरे कम्युनिस्टहरूले रुल गर्छ। तर अब at the same time you never know क्या। किन भन्दाखेरि त्यो त्यो त्यहाँबाट हटेपछि होइन, कम्युनिस्टहरू चाहिँ पत्ता साफै हुन्छ क्या। किन भन्दाखेरि यो वर्ल्डमा होइन, के अरे जुन एउटा के अरे कम्युनिजमको कामै छैन क्या अहिलेको सोसाइटीमा होइन। एउटा के अरे बरु एउटा टेक्नोक्राट आउन सक्छ अथवा के अरे एउटा सम सोर्ट अफ के अरे त्यो एउटा बरु फ्यासिजम आउन सक्छ, के आउन सक्छ, तर कम्युनिजमको चाहिँ काम छैन क्या होइन। अनि किन भन्दा त्यो एन्टाइ प्रोग्रेसन भयो क्या त्यो। अनि के अरे लास्टमा जहिले पनि गएर यसको डिक्लाइन हुने टाइममा जहिले पनि के अरे क्रिन्जै हुने रहेछ क्या। अब अमेरिकामा हेर, अब के अरे Cuba is going to be like हुन्छ नि, it's going to be a free society। अब लाइक अमेरिकाको डेफिनेसनमा फ्री सोसाइटी हुन्छ, that means like के अरे कम्युनिजम जान्छ होइन। अब what ever comes होइन, तर यो चाहिँ एउटा के अरे as a individual I think it's pretty like हुन्छ नि, एकदम सात्विक सोचाइ हो त्यो है। But as a society it is pretty much polluted क्या, एन्ड it's not practical होइन। किन भन्दाखेरि ह्युमन बिङको एउटा के अरे अब त्यो कार्ल मार्क्समा भनेको छ, के अरे अब जस्तो एउटा हुन्छ नि, what is this भन्दा अब जस्तो लाइक नेपालको, you know what's difference between नेपालको कङ्ग्रेस एन्ड कम्युनिस्ट?
भन्दा
नेपालको के अरे कङ्ग्रेसको आइडियोलोजी है के रहेछ भन्दा होइन, I think BP Koirala or somebody wrote this, I have read it somewhere होइन, like maybe it's BP Koirala। के अरे कम्युनिस्ट चाहिँ लाइक मसँग एउटा के अरे मसँग एउटा गाई छ होइन, कम्युनिस्ट सोसाइटीमा चाहिँ त्यो गाई चाहिँ सरकारको हुन्छ है। अनि कङ्ग्रेसमा चाहिँ मसँग एउटा गाई छ होइन, त्यो गाईबाट निकालेको दुध चाहिँ मैले अरूलाई बाँड्नुपर्छ, त्यो गाई त मेरै हुन्छ होइन। कङ्ग्रेसको चाहिँ सोसलिस्ट हो त्यो। अनि अब क्यापिटलिस्टमा भनेको मसँग एउटा गाई छ, मैले हजारवटा गाई पाल्नु पाउँछु अनि हजारवटाको के अरे दुध बेच्न पाउँछु है। अनि सो त्यो त अब के अरे जस्तो अब त्यो रसियामा सक्सेसफुल किन भयो भन्दाखेरि एउटा त्यो त एउटा कस्तो भन्दाखेरि जब त्यो लेनिन आयो होइन, अनि त्यो फर्स्ट वर्ल्ड वारबाट गएपछि त्यो बोल्सोभिकहरू भयो, के अरे लेनिन आयो, के अरे लेनिनले त्यसपछि के अरे त्यो भयो, लेनिन मऱ्यो, अनि त्यसपछि स्टालिन आयो, सेकेन्ड वर्ल्ड वार भयो। त्यो त एकदम कस्तो भन्दाखेरि एउटा के अरे फ्युडल सोसाइटी थियो क्या। त्यो फ्युडल सोसाइटीलाई चाहिँ अब उसले चाहिँ एउटा कम्युनिस्ट सोसाइटीमा ट्रान्सफर गरिदियो क्या होइन। त्यसमा अब के अरे त्यस्तो एजुकेटेड म्यासेसहरू थिएन, अनि हुन्छ नि जनतालाई रुल गर्न सजिलो थियो होइन। त्यही पनि त अब के अरे स्टालिन मरेको अराउन्ड 50 इयर्समै त्यो सोसाइटी त्यो त्यो सिस्टम नै कोल्याप्स भयो नि होइन। अनि अब अनि चाइनामा हेर्दा होइन, अब जसलाई के अरे माओ अब कसरी स्ट्रङ भयो भन्दा चाइनामा है, चाइनामा अब के अरे अब त्यो जब त्यो के अरे सेकेन्ड वर्ल्ड वार भइराखेको थियो, अनि नेसनलिस्ट र त्यो कम्युनिस्टको तिनीहरूको झगडा भइराखेको थियो होइन। अब समटाइम्स के अरे त्यो चाङ काई सेकको त्यो पार्टीले जित के अरे टपमा हुन्थ्यो, समटाइम्स के अरे कम्युनिस्ट टपमा हुन्थ्यो। अनि त्यसपछि जापानिज आयो, अनि जापानिज त दुईजना नै मिलेर झगडा गऱ्यो। अनि त्यो गइसकेपछि अनि के अरे त्यो टाइममा चाहिँ के अरे माओजेदुङको पावर अलिकति धेरै थियो। अनि उसले चाहिँ त्यो चाङ काई सेकलाई चाहिँ ताइवानतिर पठाइदियो होइन। अनि त्यो कारण दुइटा चाइना भयो। अनि सो त्यो सोसाइटी चाहिँ, चाइनिज सोसाइटी चाहिँ एकदमै त्यो कस्तो भन्दाखेरि, अनि त्यो पनि अलिकति फ्युडल सोसाइटी नै थियो नि त। त्यो पनि एउटा टाइपको सर्टन टाइपको होइन, वार है वारले भएको, के अरे अलिकति रसियाभन्दा अलिकति के अरे ओपन सोसाइटी भए पनि, तर मोर के अरे it was a very much के अरे त्यो फ्युडल सोसाइटी नै थियो नि त। अनि त्यो टाइममा त्यसरी के अरे फोर्सफुल्ली के अरे त्यो आइडियोलोजी इम्प्लिमेन्ट गर्न सक्यो चाइना, के अरे चाइनाले होइन। But at the same time उसले पनि थाहा पायो नि त, के अरे 19 के अरे त्यो माओ मरिसकेपछि जब के अरे वर्ल्डलाई उसले ओपन गर्यो होइन, ट्रेडको लागि यताउताको लागि वर्ल्डलाई ओपन गर्यो। अनि उसले पनि बुझ्यो नि त, किन मान्छेलाई कन्ट्रोल गर्नको लागि यताउता गर्नको लागि के अरे अब त्यो कम्युनिजमको आइडियोलोजीहरू छ, तर एट the same time के अरे सोसाइटीलाई चाहिँ के अरे प्रोग्रेस गर्नुको लागि चाहिँ एउटा क्यापिटलिस्ट सोच चाहिँ चाहिने रहेछ भन्ने त उसले त रियलाइज गर्यो नि त होइन। सो त्यही कारणले गर्दाखेरि कुनै पनि एउटा पर्फेक्ट कम्युनिजम नै हुँदैन क्या ब्रो। एउटा इन्डिभिजुअल बाहेक होइन, एउटा तिमीले पाँचवटा छवटा मान्छेलाई भन्नु हामी कम्युनिस्ट भनेर कम्युनिस्ट आइडियोलोजीलाई तिमीले प्रिच गर्यो भने त्यो पाँचवटा छवटामा तिन चारजना के अरे करप्ट भइदिन्छ क्या। किन भन्दाखेरि अनि त्यो करप्ट हुन भनेको त्यो नराम्रो कुरा पनि होइन क्या। त्यो के अरे ह्युमन नेचर जसरी ह्युमन बिङ्सहरू इभल्भ भएको छ, इमोसनली इन्टेलेक्चुअली जसरी इभल्भ भएको छ, त्यसको अगेन्स्टमा हो क्या त्यो। त्यो के अरे त्यसलाई कलेक्टिभ त्यसरी सोचाउनुको लागि क्या, त्यो त्यो त्यसमा बिलिभ गर्ने भनेर क्या। किन भन्दाखेरि सबै मान्छेले एउटा बच्चालाई त्यो सेयर गर्न सक्दैन यार होइन। बच्चालाई भनौँ न share this, share this, no no भनेर कति बच्चाहरूले भन्छ नि त होइन। अनि उनीहरूले चाहिँ अब जबरजस्ती खोसेर त्यो त्यो अलिकति के अरे कार्ल मार्क्सले अब कस्तो भन्दा जर्मनीमा त्यो के अरे जन्माएको कुराहरू हो होइन। अनि त्यो पनि कस्तो भन्दाखेरि अब एकदम धनी मान्छेले के अरे मजदुरहरूको पीडा बुझेर लेखेको जस्तो हो क्या। अनि जस्ट लाइक के अरे लाइक हुन्छ नि बालेनले गरिबको चमेली टाइपको हो क्या होइन। कम्युनिजम जन्मेको त्यसरी हो नि त ब्रो। के अरे कार्ल मार्क्सले होइन, अब के अरे दास क्यापिटल लेख्दाखेरि how did you write it like हुन्छ नि, उसले त त्यो के अरे he came from like के अरे त्यो के अरे बिस्मार्कभन्दा अगाडिको टाइमको हो, अटोबान बिस्मार्क भन्ने टाइमको अगाडिको त्यो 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 टाइममा अब इन्डस्ट्रियल रेभोल्युसनहरू भर्खर इन्ट्री भइराखेको छ। अनि उसले अब त्यहाँ त्यो टाइमको वर्करहरूको उसले त्यो पीडालाई बुझेर अथवा उस उस ऊ धनी मान्छेले होइन वर्करहरूको पीडा बुझेर उसले लेखेर भरेको क्या। अनि उसले के बुझ्यो होला क्या होइन। त्यो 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 त्यस्तो कुराहरू लिट्रेचरमा होइन, गीतहरूमा मात्रै त्यस्तो कुराहरू चाहिँ के अरे I think त्यस्तो कुराहरू चाहिँ त्यो लिट्रेचर, गीत, साहित्य, यस्तो के अरे निबन्ध, एसेज, यस्तो यस्तो कुरामा चाहिँ त्यो कुरा मोर प्रेभलेन्ट हुन्छ क्या, के अरे अप्लाई हुन्छ क्या। नभए रियल लाइफमा कहिले पनि हुँदैन क्या। किन भन्दाखेरि ह्युमन बिङ्सको एभोल्युसनै त्यसरी भएन क्या होइन। अब पर्फेक्ट सोसाइटी कहिले पनि हुँदैन क्या ब्रो होइन। पर्फेक्ट सोसाइटी कहिले पनि हुँदैन क्या। त्यसमा के अरे एभोल्युसनले पनि दिँदैन क्या। किन भन्दाखेरि एउटा दुइटा जेनेरेसनपछि के अरे म्युटेसन हुन्छ हुन्छ क्या होइन। सो त्यही कारणले अनि महेश बस्नेत चाहिँ अब त्यसको अहिलेको त्यो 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 के अरे त्यो त्यो डिकेको होइन एउटा फेस बन्थ्यो क्या। अनि त्यसलाई चाहिँ अब so it's a natural phenomena होइन, but at the same time it looks like something is like that political thing is dying भन्ने भयो अब। What do have to say?
कति कति मान्छे माऱ्यो होला कम्युनिस्टले?
धेरै मान्छे माऱ्यो नि ब्रो।
भनेको we're not talking about माओवादी होइन, we're talking about just the Communist Party.
I mean, I'm pretty sure धेरै मान्छे मारेछ ब्रो।
सुनेको छ, केपी ओलीले मान्छे मारेर जेल गरे हो।
KP Oli, yeah, KP Oli killed this guy like Dharma Prasad Dhakal from Jhapa. He spent like 14 years in jail.
है, भक्तपुरमै मान्छे माऱ्यो भनेर सुनेको थिएँ मैले छाताले खोसेर।
त्यो चाहिँ I don't know होइन, तर कम्युनिस्टहरूले चाहिँ धेरै मान्छे मारेको चाहिँ हो। अब कङ्ग्रेसहरूले पनि मान्छे मारेको हो ब्रो, होइन? जुन त्यो नेपालको अब जसरी अब के अरे यो राणा शासन सक्यो होइन, अब राणाहरूले मान्छे मारेको थियो, तर त्यो सिस्टम त कन्टिन्यू भइरह्यो नि त। अनि त्यसपछि त्यो बिचमा त्यो पोलिटिकल कियोस भयो त्यो के अरे फर्स्ट इलेक्सनको लागि होइन। अनि त्यो पोलिटिकल कियोस भइसकेपछि के अरे जब महेन्द्रले के अरे ब्यान गर्दै थियो क्या पोलिटिकल पार्टीहरूलाई पञ्चायत ल्याउँदाखेरि, अनि त्यतिखेर गाउँ गाउँमा चाहिँ कस्तो हुन्थ्यो अरे भन्दाखेरि पिपल वुड से, ओ यो कङ्ग्रेस आयो होइन, ए कम्युनिस्ट आयो, भाग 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 भनेर भन्थ्यो अरे क्या। So they were known for like spreading terror, both of this party. अनि कम्युनिस्टहरू त मान्छे माऱ्यो नि त ब्रो। त्यो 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 आइडियोलोजी नै भाइलेन्ट आइडियोलोजी हो क्या। अनि त्यसले के अरे नेपालमा धेरै मान्छे मारेछ नि ब्रो। अब हुन्छ नि, अब कति के हो भनेर अब त्यसलाई म न्युमेरिकली कोट गर्न सक्दिनँ होइन, तर उनीहरूले मान्छे मारेको छ। So it's a very poisonous thing होइन टु have in society भन्ने लाग्छ क्या मलाई। प्रोग्रेसलाई स्टप गर्ने कुराहरू हो क्या।
Why Nations Fall भन्ने किताब पढेको?
मैले सुनेको हो, के के छ त्यो किताबमा? मैले
Talks about the central government क्या, तिम्रो जुन सेन्ट्रलाइज हुन्छ नि, कुनै पनि नेसन चाहिँ तिम्रो सेन्ट्रलाइज भएपछि चाहिँ and it's much more easier कि।
अँ।
जस्तो चाइना भयो होइन, अब पावर दिनु अगाडि पनि was already a big country that was has its systems in place नि। होइन, कम्युनिकेसनदेखि लिएर सबै कुरा they have very pretty good system. जस्तो कोर्टेज आयो साउथ अमेरिकामा होइन, there was already the Incas already had a big central system नि। र कोर्टेजले त्यहाँको रानीलाई बिहा गर्यो, त्यसपछि होइन the whole system was very easily implemented. होइन, कम्पेयर टु अब नेपालमा हेर्दाखेरि भन न, अब होइन यहाँ अब there is nothing connecting के होइन। अब महेन्द्रले महेन्द्र राजमार्ग बनायो, त्योभन्दा अगाडि अब कुनै ठाउँमा जानु पऱ्यो, इन्डियाबाट जानुपर्ने हुन्छ नि, त्यो मेसेज एउटा ठाउँबाट अर्को ठाउँ पठाउन there is no system कि।
अँ। या।
होइन, there is a lot of gaps होइन। अहिले बल्ल अब मेबी अब भनौँ न social media has connected Nepal in a certain way कम्युनिकेसनको लागि एटलिस्ट फर सिस्टम। तर योभन्दा पहिला I don't think there was anything, roads, infrastructure हुन्छ नि, कम्युनिकेसन यहाँ।
अब के अरे होइन, त्यो भनेको त्यो मेन कनेक्सन भनेको एउटा लिङ्ग्विस्टिकली अनि कल्चरली मात्रै कनेक्सन थियो क्या।
त्यो पनि खासै छैन होला, हेर्नु न, सबैजना नेपाली नै बोल्छ भन्ने पनि छैन नेपालभरि।
भनेको त्यो त्यो यो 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 कुरा त अब यो जुन यो नेपाल स्थापना गर्ने भिजन हो नि होइन, यो ल्याङ्ग्वेजलाई र यो कल्चरलाई स्प्रेड गर्ने कुरा हो नि त ब्रो। होइन, अब यो के अरे यो ड्रिम त पृथ्वीनारायण शाहको ड्रिम नै होइन क्या ब्रो है। यो ड्रिम के हो भन्दा के अरे जब यो खस साम्राज्य बनेको थियो है, खस साम्राज्य चाहिँ कुन टाइममा बनेको थियो भन्दा नागराज भन्ने एकजना खस राजा होइन चाहिँ त्यो मानसरोवर भन्ने टाइम के अरे त्यो सदर्न टिबेट छ नि, उसले क्यापिटललाई चाहिँ त्यहाँबाट मुभ गरेर चाहिँ सिन्जा भ्याली, सिन्जा भन्ने ठाउँमा के अरे त्यहाँ मुभ गरेको थियो क्या। त्यहाँबाट सुरु भएको हो क्या। अनि यो अनि त्यसपछि के अरे अनि त्यसपछि त्यो अब त्यो त्यो ठुलो भयो त्यो एम्पायर होइन। तर अब त्यसपछि के भयो भन्दाखेरि त्यो खस भाषा बोल्ने मान्छेहरू अनि उनीहरूको त्यो भिजन चाहिँ के थियो भन्दाखेरि खस भाषा बोल्ने मान्छेहरूको भाषा होइन र कल्चर चाहिँ स्प्रेड हुनुपर्छ भन्ने थियो क्या। अनि त्यही स्प्रेड भएको हो क्या ब्रो होइन। अनि त्यसलाई पनि त एउटा के अरे अनि त्यसमै अब के अरे अब बाइसे भयो, चौबिसे भयो, राज्य भयो, के भयो होइन। बट लुक एट this, बिस्तारै बिस्तारै बाइसे चौबिसे राज्यहरू भयो, के अरे त्यो सेन्चुरिज कुरा गर न होइन। त्यो भनेको कहिले भएको भन्दाखेरि जब त्यो कुन टाइममा भइरहेको थियो भन्दाखेरि जब त्यो क्रुसेड छ नि, त्यो पोप अर्बन the सेकेन्डले गरेको के अरे 1082मा, त्यही टाइमतिर चाहिँ नागराज झरेको हो क्या। अनि त्यसपछि 200-300 वर्ष अगाडि उसको त्यो डिसेन्डेन्ट्सहरू भन्ने अशोक चल्ल, के अरे क्राधी चल्ल, क्रा चल्ल, यस्तो यस्तो मान्छेहरूले चाहिँ अब त्यसलाई एक्सप्यान्ड गर्यो होइन। अनि त्यसपछि अब त्यसको डिसेन्डेन्ट्सहरू चाहिँ अब एकअर्कासँग अब त्यही त हो नि, नेपालमा एउटा के अरे एउटा राजा हुन्छ, पाँचजना छोरा हुन्छ, राज्यलाई छुट्याउँदा छुट्याउँदा 200-300 वर्षपछि 2200 र 2400 भयो है। अनि त्यो 2200 र 2400 पनि अब त्यसलाई अब कसरी भयो, त्यसलाई कसरी जित्यो भन्दाखेरि त्यहाँको अब के अरे गुरुङ मगरहरूको त्यो किङडमहरूलाई बिस्तारै बिस्तारै जित्दै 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 त्यहाँको के अरे भाषामा ल्याङ्ग्वेजमा हुन्छ नि, त्यो गर्दै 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 जब यो के अरे काठमाडौँको नेवारी किङडममा आयो होइन, नेवारी ल्याएर के अरे पृथ्वीनारायण शाहले क्याप्चर गर्यो है। अनि त्यसपछि उसले अनि पृथ्वीनारायण शाहले क्याप्चर गरिसकेपछि अनि के गर्यो भन्दा अनि उसले त्यो त्यहाँको पुरानो ट्रेडिसनहरूलाई एडप्ट गर्यो। अनि कस्तो भन्दाखेरि एउटा त्यो रञ्जना लिपिलाई, जुन त्यो नेवारीहरूको लेख्ने लिपि छ नि होइन, त्यो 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 सिभिलाइजेसनलाई उसले त्यो न्यारेटिभले चेन्ज गरिदियो क्या। He made like के अरे त्यसलाई चाहिँ अब के अरे त्यो खसीकरण गरिदियो क्या। अनि त्यसपछि अलिकति अब इस्टमा बढ्दै बढ्दै त्यसपछि के अरे अब बढ्दै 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 गएर त्यहाँ अलरेडी के अरे त्यो खसीकरण त्यो सेन राजाहरूले अलरेडी गरिसकेको थियो मकवानपुर हेटौँडातिर होइन। तर अब अलिक इस्टमा गएपछि त्यो जब त्यो के अरे किराँतहरू भन्यो नि राई लिम्बूहरूलाई होइन, अनि उनीहरूसँग झगडा गर्दै गर्दै गरेर त्यसपछि के अरे त्यो क्याप्चर गरेर, अब क्याप्चर त ल्यान्डलाई त छिटो क्याप्चर गर्यो, तर ल्याङ्ग्वेजलाई कल्चरलाई इन्फोर्स गर्नको लागि 100-200 वर्ष लाग्यो क्या होइन। अब गो लुक एट के अरे नेपालमा होइन, के अरे राई लिम्बूहरूको पपुलेसन अराउन्ड के अरे 10-11% छ है। त्यो भाषा बोल्ने मान्छेहरू बेरली 1% छ।
Yeah, that's true. It's almost dying.
भनेको यो त के हो होइन, यो त के हो भन्दाखेरि यो त एउटा इन्फोर्समेन्ट हो नि त, सटल वेबाट इन्फोर्समेन्ट गरेको हो नि त। अनि त्यसपछि अब लुक एट लाइक हुन्छ नि मधेस है, एन्ड हाम्रो 20-30 इयर्स अगाडि तिनीहरूले जुन त्यो एक्सक्लुजन फेस गर्थ्यो होइन, त्यो त अहिले त अब त्यो यस्तो मिनिमाइज भइसकेको छ नि त। के अरे मधेसी प्राइम मिनिस्टर भएको छ नेपालमा होइन। त्यो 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 लिङ्ग्विस्टिक र कल्चरल इन्फोर्समेन्टले गर्दाखेरि उनीहरूले नै अब के अरे उनीहरूले आफ्नो आइडेन्टिटी चाहिँ अब के अरे यो इन्डियाभन्दा जुन त्यो इन्डियाको त्यो मिथिला बेल्ट छ नि, त्योभन्दा अब उनीहरूले आफूलाई आफूलाई डिस्टिङ्ग्विस गर्न थालिसक्यो ब्रो होइन। अनि सो यो के हो भन्दाखेरि यो त यो के अरे सेन्ट्रलाइज एउटा पावरै त्यही थियो नि त ब्रो। यो उनीहरूले जस्तो राणाहरूले होइन, अनि के अरे राणाहरूले चाहिँ अब त्यो सबै अनि त्यसपछि पछि शाहहरूले सबैले गर्दाखेरि it is centralise गर्ने कुरा नै के थियो भन्दाखेरि यो ल्याङ्ग्वेज र कल्चर थियो क्या ब्रो है। अब जुन ठाउँमा गर्न सकेन, कुन ठाउँमा गर्न सकेन भन्दाखेरि जब बहादुर शाहले त्यो कुमाउँ गढवाललाई जितेको थियो है, अनि भीमसेन थापाको टाइममा हार्यो होइन। त्यो टाइममा चाहिँ जब त्यो कुमाउँ के अरे कुमाउँ गढवालमा जस्तो कि कुमाउँ गढवालमा के भएको थियो भन्दा त्यो उनीहरूले किन जित्न सकेन भन्दा होइन, त्यो कल्चरल इन्भेड गर्नु के अरे कल्चरली त्यो गर्न सकेन क्या। किन भन्दाखेरि उनीहरू अब सोर्स एउटै भए पनि उनीहरूको अब हुन्छ नि कुनै टाइममा त्यो भयो भने उनीहरू अलरेडी त्यो के अरे त्यो डाइकोटमी भइसकेको थियो क्या, they were already separated culturally होइन। अनि उनीहरूले चाहिँ त्यो जुन त्यो गोर्खाहरूको लिगल स्ट्रक्चरहरू भयो होइन, जुन त्यो के अरे के भन्यो आँखा फुटाइदिने, नाक काटिदिने, कान काटिदिने त्यस्तो कुराहरूलाई अडप्ट गर्न सकेन क्या। जब सुगौली सन्धि भयो, जब के अरे ब्रिटिसले त्यो एरिया जित्यो, they were so happy हुन्छ नि के अरे ब्रिटिसको अन्डरमा जानको लागि क्या, instead of being part of Nepal भनेर क्या। तर त्यो सिमिलर कुरा त अब के अरे इस्टमा त त्यो भएन नि त। सो के अरे यो अब यो कल्चरले गर्दाखेरि चाहिँ सेन्ट्रलाइज भएको कन्ट्री चाहिँ नेपाल हो क्या। कल्चर भन्दाखेरि पनि यो ल्याङ्ग्वेजले गर्दाखेरि होइन। अनि यो अब यो पनि त्यस्तो धेरै यो के अरे डेभलप भएको ल्याङ्ग्वेज पनि होइन क्या ब्रो यो होइन। यसको हिस्ट्री हेर्दाखेरि भनेको क्या यो कस्तो भन्दाखेरि यसको हिस्ट्री पनि धेरै ठुलो छैन क्या। यो खस कुराबाट बिस्तारै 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 just like Hindi क्या।
हिन्दीको त केही पनि अब ओरिजिन भनेको अब के अरे तिन चारवटा चार पाँचवटा भाषा मिक्स गरेर अनि एउटा के अरे मुगलको टाइममा एउटा सर्टन भाषाहरू क्रिएट गरेको नि त आजभन्दा 300-400 वर्ष अगाडि। नेपाली पनि त्यही हो क्या ब्रो, होइन? लुक एट लाइक के अरे फर्स्ट कवि, फर्स्ट कुनै के साहित्यकार भानुभक्त, होइन? And he was like हुन्छ नि अब लाइक कति चाहिँ भयो क्या एउटा जुन त्यो ल्याङ्ग्वेजको एज अनुसार पनि छैन नि त के अरे त्यो साहित्यकार। अब if look at like English language होइन, पुरा अब सेक्सपियर को को भन्दाखेरि they are like from a long time उनीहरूको हिस्ट्री छ नि त भन्दाखेरि एभोल्युसनमा होइन, अब त्यो के अरे लिङ्ग्विस्टिक एभोल्युसनमा। तर नेपालमा चाहिँ त्यो त्यो लेभलको लिङ्ग्विस्टिक एभोल्युसन छैन। अनि त्यो चाहिँ एउटा के अरे इन्भेजन भयो क्या, कल्चरल इन्भेजन भइदियो क्या। अनि त्यो इन्भेजनलाई चाहिँ अब के अरे अनि त्यसले सेन्ट्रलाइज गरिदियो ब्रो है। अनि सो के अरे why nation फेलमा अब लाइक हुन्छ नि नेपालमा त्यो सेन्ट्रलाइज थियो, अनि त्यही कारण भएन होइन। अनि अर्को कुरा चाहिँ तिमीले त्यो के अरे मैले के पढेको थिएँ, मैले बिर्सेँ होइन त्यो किताबको नाम, तर त्यहाँ के भनेको थियो भन्दाखेरि होइन, जब के अरे सोसाइटीले चाहिँ क्याचअप गर्दैन नि त्यतिखेर चाहिँ त्यो सोसाइटी चाहिँ इन्भेड त्यो डिस्ट्रोय हुन्छ अरे क्या। कस्तो भन्दाखेरि एन्ड it makes sense. अघि तिमीले स्पेनिसले त्यो के अरे कोर्टेजले त्यो के अरे सिस्टमलाई इम्प्लिमेन्ट गर्ने भनेर भयो होइन। अब त्यो के अरे 1492मा कोलम्बस चाहिँ सेल गरेर अमेरिका आयो है। अनि अब उसले अब के अरे अब त्यसपछि त्यो युरोपबाट मान्छेहरू आयो क्या, उनीहरूले किन कन्कर गर्यो ब्रो भन्दाखेरि अब they were like हुन्छ नि प्रि इन्डस्ट्रियल एजमा आइसकेको थियो तिनीहरू होइन। एन्ड के अरे नेटिभ अमेरिकन्सहरूले they were not even using iron क्या, बुझ्यौ नि होइन। त्यो त्यो त्यहाँ आइरन एज पनि आएको थिएन क्या ब्रो होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब के अरे त्यहाँ ब्रोन्ज एज कोल्याप्स भन्यो के भन्यो उता हुन्छ नि अब हाम्रो त्यो जुन त्यो के अरे नोन वर्ल्डमा अब त्यहाँ त एउटा के अरे मेटलमा कहाँबाट कहाँ पुगिसकेको थियो, तर अब नेटिभ अमेरिकातिर चाहिँ अब त्यो त्यो क्याचअप गर्न सकेको थिएन हुन्छ नि, अब अननोइङली नोइङली भयो। अनि त्यही कारणले अब के अरे तिनीहरूलाई कन्कर गर्न सजिलो भयो क्या। अब if you look at के अरे अस्ट्रेलियामा पनि होइन, त्यस उनीहरू अब कहाँ अब त्यो के अरे स्टोन एजमै थियो झन्। अब त्यो के अरे तिनीहरूलाई कन्कर गर्नको लागि सजिलो भयो ब्रो, किन भन्दाखेरि उनीहरू अब के अरे प्रि इन्डस्ट्रियल एजमा हुँदैन उनीहरू थियो। अब उनीहरू अब के अरे त्यो ब्रोन्ज एजमा पनि थिएन, त्यो मेबी ब्रोन्ज एजमा थियो हुन्छ नि। They didn't even have iron, like they even use iron bro. So त्यही कारणले एउटा कुनै नेसन कोल्याप्स हुनको लागि चाहिँ I just think like के अरे एउटा मात्रै फ्याक्टर हुन्छ भन्ने होइन क्या। तर तिमीले भनेको कुरा चाहिँ कुन कुन टाइममा इम्प्लिमेन्ट हुन्छ भन्दा के अरे हिस्टोरिकली चाहिँ इम्प्लिमेन्ट हुन्छ ब्रो होइन, धेरै ठाउँमा इम्प्लिमेन्ट हुन्छ। जस्तो ठुल्ठुलो एम्पायरहरू भन्यो होइन, अब के अरे धेरै मान्छे भएको अब के अरे जस्तो इन्डियाको त्यो के अरे होइन अशोकको एम्पायर किन फल भयो भन्दाखेरि अब कसरी कन्ट्रोल गर्छ त्यत्रो ठुलोलाई होइन। अरू मुगल एम्पायरहरू हुन्छ नि, औरङ्गजेब सोरङ्गजेबको त अब लाइक हुन्छ नि अलमोस्ट एभ्री कन्ट्री अफगानिस्तानदेखि बङ्गलादेशदेखि लिएर हुन्छ नि बर्मा सर्मा सबै क्याप्चर गरेको थियो नि त। त्यो कसरी फेल भयो भन्दाखेरि त्यो इम्प्लिमेन्टेसन गर्न नगरेर त्यो सेन्ट्रलाइज नभएर होइन, त्यस्तो त्यस्तो कुरामा हुन्छ। तर अब अहिलेको इन्डिया किन फेल भएको छैन भन्दा होइन, कस्तो सेन्ट्रलाइज छ क्या, सेन्ट्रल फोर्स कस्तो स्ट्रङ छ भनेको अब लिङ्ग्विस्टिकली त्यो भए पनि सो के अरे डिफ्रेन्ट भए पनि यताउता भए पनि तर सेन्ट्रल फोर्स त एकदमै स्ट्रङ छ इन्डियाको होइन, फेडरल फोर्स एकदम स्ट्रङ छ, त्यही कारण इन्डियाले फेल नभएको होइन। अब पाकिस्तानको किन दुई टुक्रा भयो भन्दा होइन के अरे त्यो पाकिस्तानले त्यो कुरा त्यसरी इम्प्लिमेन्ट गर्न सकेन, जियोग्राफीले एउटा पार्ट प्ले गर्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो त्यो इम्प्लिमेन्ट गर्न सकेन होइन, त्यही कारण दुई टुक्रा भयो। अब जबसम्म सेन्ट्रल स्ट्रङ हुन्छ तबसम्म के अरे स्टेटहरू हुँदैन। अनि नेपाल पनि त्यही डिरेक्सनमा छ। जस्तो सेन्ट्रल के अरे नेपालको सेक्युरिटी फोर्सहरू स्टेटलाई रिपोर्ट गर्दैन होइन, पुलिसहरूले कहाँ रिपोर्ट गर्छ नेपालको होइन, गृह मन्त्रालय भन्छ नि, स्टेटको त पुलिस छैन नि त होइन। अनि त्यो के अरे त्यो एपिएफ छ नि अर्को के अरे त्यो के भन्छ अरे त्यसलाई सशस्त्र कि के भन्छ नि, त्यसले कहाँ इम्प्लिमेन्ट गर्छ त ब्रो? अब के कहाँ रिपोर्ट गर्छ त्यसले? त्यसले त गृह मन्त्रालयले गर्छ नि, होइन? अनि स्टेटलाई त्यो लेभलको पावर दिएको छैन क्या। स्टेटभन्दा चाहिँ त्यो सानो सानो नगरपालिकासँग धेरै पावर छ नेपालमा ब्रो, होइन? They can के अरे क्रिएट नगरपालिकाको पुलिस, जस्तो के अरे काठमाडौँ नगरपालिकाको पुलिस भन्यो, धरान नगरपालिकाको पुलिस भन्यो, होइन? अब के धनगढीको पुलिस भन्यो, चितवन नगरपालिकाको त्यो पुलिस हरियो ड्रेस लाउने पुलिस हुन्छ नि। त्यो नगरपालिकाले like they have the power क्या, मोर देन स्टेट, जसरी त्यो बनेको छ होइन फेडरल्ली क्या। अनि बिचको चाहिँ अब त्यो स्टेटहरूको नाम चाहिँ अँ भनेर एक दुईवटा दियो। अब के अरे लोकल लेभलमा एक दुईवटा सानोतिनो पावर दियो, होइन? तर एब्सोल्युट कन्ट्रोल त कहाँ छ? सेन्ट्रलमा छ नि त ब्रो।
अञ्चलाधीशहरू पनि पावरफुलै हुन्छ नि।
अञ्चलाधीश भनेको सिडिओ। सिडिओ भनेको I don't think they have अञ्चलाधीश।
अञ्चल। अञ्चल भनेको तिम्रो अहिलेको प्रदेश भने जस्तै।
भनेको त्यो सिडिओ हो ब्रो, सिडिओहरू पावरफुल हुन्छ क्या।
होइन, त्यो सिडिओ भनेको that's district होइन, अञ्चलाधीश भयो सिडिओ भनेको या that's the district.
But I don't think
तिम्रो zone.
I don't think they have like अञ्चलाधीश right now bro.
अहिले त छैन, पहिला पहिला हुन्थ्यो।
भनेको तर अब सिडी के सिडिओ पनि रिक्वायर्ड पोजिसन होइन नि त। त्यो त कस्तो भन्दाखेरि I don't think नेपालको कन्स्टिट्युसनमा सिडिओलाई त्यो स्पेस छ क्या। के अरे सिडिओ त किन गएको भन्दाखेरि त्यो सेन्ट्रल गभर्मेन्टको त्यो के अरे पोलिसिजलाई इम्प्लिमेन्ट गर्नको लागि होइन, डिस्ट्रिक्ट लेभलमा एभ्री डिस्ट्रिक्टको एउटा सिडिओ हुन्छ है। स्टेट नाम मात्रै हो, त्यो सेन्ट्रल गभर्मेन्टले पठाएको मान्छेहरू हो त्यो त। अनि अब के त्यसको सेक्युरिटीलाई पनि त्यसले हेर्छ होइन। अनि त्यो डकुमेन्ट्सहरू हुन्छ नि यताउताको लागि के केलाई पनि उसले हेर्छ होइन। सो के बिचको त्यो स्टेटहरूको कामै छैन क्या।
अँ,
तर अब एउटा के अरे पोलिटिक्समा सबभन्दा ठुलो कुरा भनेको अप्टिक्स हो नि त।
उम्,
अनि अप्टिक्सको लागि चाहिँ स्टेट गभर्मेन्टको काम छ क्या। किन भन्दाखेरि यस्तो एउटा नेपाल त अब यस्तो के अरे कुनै पनि एउटा जातको मान्छे मेजोरिटीमा छैन नि त। त्यो जस्तो के अरे अमेरिकामा वाइट्सहरू भने जस्तै त्यस्तो भन्यो भने चाहिँ अब के अरे सबैको सर्टन पर्सेन्टेजहरू छ, जस्तो बाहुनहरूको के अरे 12-13% भन्यो होइन।
उम्,
अनि छेत्रीहरूको पनि त्यस्तै त्यस्तै, अब के अरे गुरुङहरूको त्यस्तो, के अरे नेवारहरूको 3-4%, अनि के अरे थारूहरूको कति पर्सेन्ट हुन्छ नि, मधेसीहरूको कति पर्सेन्ट, यस्तो यस्तो छ नि त। अनि त्यसलाई अब जस्तो अब के अरे कसरी कन्ट्रोल गर्ने भन्दाखेरि अब त्यो त्यहाँबाट आउने त्यसलाई भनेको अब सबै त्यो के अरे सबैलाई पोलिटिक्स गर्ने एउटा अपर्च्युनिटी दिएको हो क्या। सो एउटा त्यो नेसेसरी इभल भयो क्या। त्यो त्यो नेसेसरी अब के अरे इभल भन्दिनँ, नेसेसरी हात्तीको दाँत जस्तो भयो क्या। ल तिमीहरू पनि के अरे अब त्यहाँको अब त्यो पोलिटिक्स गर्न र तिमीहरू पनि पोलिटिक्स गर्न पायो, स्टेटमा पनि गर्न पायो, स्टेट रिप्रेजेन्टेटिभ पनि हुन्छ, यता पनि हुन्छ। तर अब त्यो लेभलको फन्डिङ छैन होइन, अनि त्यो लेभलको पावर छैन जुन चाहिँ त्यो के अरे नगरपालिकासँग हुन्छ, त्यो त्यो लेभलमा पनि छैन क्या उनीहरूको पावर स्टेटको। अनि अब त्यहाँ स्टेटलाई कन्ट्रोल गर्नको लागि हुन्छ नि, अब त्यो सिडिओ हुन्छ, सिडिओले हरेक जिल्लालाई हेरिदिन्छ, जिल्लाले यति पैसा यति यो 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 भनेर हुन्छ के अरे। अनि सबै कुरा चाहिँ अब त्यो यो के अरे सिडिओबाट इम्प्लिमेन्ट गरिदिने हो क्या। अब पहिलाको जस्तो सिस्टममा जस्ट एउटा चाहिँ एउटा अप्टिक्सको लागि चाहिँ यो क्रिएट गरेको एकदम नेसेसरी पनि हो। नभए अब के अरे नभए के अरे मधेसले आन्दोलन गरिदिन्छ, नभए के अरे उता के अरे कोशी प्रदेशले गरिदिन्छ, सुदूरपश्चिमले गरिदिन्छ, सबैले त्यो एउटा त्यो युनिफाई गर्नको लागि भयो भने त्यो इम्पोर्टेन्ट कुरा भएको देख्यो क्या ब्रो।
उम्,
होइन, त्यो अप्टिक्सको लागि चाहिँ स्टेटहरूको छुटेको चाहिँ राम्रो, तर they have no power क्या। अब जस्तो अब स्टेटलाई भन्दाखेरि सिडिओ नै चाहिँदैन थियो क्या होइन। सिडिओ भनेको एउटा अन्नेसेसरी पोस्ट हो, तर अब त्यो नेसेसरी भन्नु अब गभर्मेन्टले, फेडरल गभर्मेन्टले चाहिँ त्यो इम्प्लिमेन्ट गर्नको लागि चाहिँ त्यो राखेको कुरा हो क्या।
उम्,
अब जस्तो अब अमेरिकामा त स्टेटको धेरै पावर छ नि त, तर अब यहाँ के अरे हरेक त्यो स्टेट वाइजमा एउटा कुनै पनि फेडरल अफिसर हुँदैन नि त त्यो सिडिओ लेभलको पावरको
उम्,
होइन। अनि यहाँको त स्टेटको पुलिस छ, के अरे सिटीको पनि पुलिस छ भन्दाखेरि अब वेल इन्टिग्रेटेड भनेको अब भिजन चाहिँ यस्तो होला ब्रो, होइन? अब बिस्तारै बिस्तारै गर्ला, तर अहिलेसम्म चाहिँ नेपाल चाहिँ एकदमै त्यो स्टेट चाहिँ एकदम अप्टिक्स भइदियो क्या, and it's not necessary. So that is what Nepal is, bro.